तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको छ। लामो समयको विवादपछि राजनीतिक परामर्शका आधारमा राष्ट्रपति भण्डारीले अध्यादेश प्रमाणीकरण गर्नुभएको हो। काङ्ग्रेस र बाम गठबन्धन बीचको विवादका कारण अड्किएर रहेको अध्यादेश राष्ट्रपतिले शुक्रबार बिहानै जारी गर्नुभएको छ। अध्यादेश जारी गर्नुअघि राष्ट्रपति भण्डारीले शुक्रबार बिहानै प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व सभामुख सुभाष नेम्वाङसँग पनि छलफल गर्नुभएको थियो। बिहिबार साँझ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा उहाँले अध्यादेश जारी गर्ने संकेत गर्नुभएको थियो। सरकारले कार्तिक 1 गते पठाएको अध्यादेश राष्ट्रपति भण्डारीले परामर्शका लागि भन्दै अहिलेसम्म रोकेर राखेकाले निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम पनि सार्वजनिक गर्न सकेको थिएन। अब आयोगलाई पनि बाटो खुलेको छ। एमाले राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय प्रणाली मार्फत गर्ने प्रस्तावप्रति गम्भीर आपत्ति जनाउँदै विधेयक जारी नगर्न राष्ट्रपति समक्ष दबाव बढाएको थियो। त्यस्तै काङ्ग्रेसको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूले तत्काल अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष माग गर्दै आएका थिए। माओवादी केन्द्र भने मध्यमार्गी धारणा राख्दै आएको थियो। दलहरूबीच लामो समयको रसाकसी र छलफलमा समेत बहुमतीय प्रणालीमा सहमति नजुटेपछि एमाले आफै एक कदम पछाडि हटेको हो। सरकारको नेतृत्वकर्ता काङ्ग्रेसले बहुमतीय निर्वाचन प्रणालीलाई अस्वीकार गर्दै अध्यादेश जारी गर्न राष्ट्रपतिमाथि दबाब दिँदै आएको थियो। अध्यादेश रोकिँदा सत्ता हस्तान्तरण लम्बिँदै जान थालेपछि एमाले आफै पछि हट्न बाध्य भएको हो। काङ्ग्रेसले सरकार नछोड्दाको घाटा पनि एमाले नै बेहोर्नु पर्ने तथा आफू सत्तामा जान ढिलाइ हुने भित्री निष्कर्षमा पुगेको एमाले स्रोतले बताएको छ। काङ्ग्रेस आफ्नो अडानबाट पछि नहटेपछि राजनीतिक निकास र लम्बिएको गतिरोध अन्त्यका लागि एमाले एक कदम पछाडि हटेको हो। अब नबन्ने संसदमा प्रतिनिधित्व गर्ने जनमत पाएका प्रमुख 5 राजनीतिक दलमध्ये काङ्ग्रेस र राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम एकल संक्रमणीय निर्वाचन प्रणालीको पक्षमा रहँदै आएका थिए। एमाले बहुमतीयको पक्षमा रहेको थियो भने एमाले सँगै बाम गठबन्धन गरेको माओवादी केन्द्रले भने राजनीतिक संवाद मार्फत यो विवाद टुङ्ग्याउनु पर्ने बताउँदै आएको थियो। एमालेको बिहिबारको स्थायी समिति बैठकमा ठूलो दलको हैसियतले एमाले सबैलाई मिलाएर लैजानु पर्ने र त्यसो नगर्दा एमालेलाई नै घाटा हुने निष्कर्ष निकालिएको थियो र अहिले त्यसपछि भने राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशलाई प्रमाणीकरण गर्नुभएको छ। तपाईँको विचारमा राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गर्नु सही हो वा गलत हो? अनि अब बन्ने नयाँ सरकारको नेतृत्व बाम गठबन्धनको तर्फबाट कसले गर्नुपर्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।